भरतपुर महानगरपालिकामा 2000 मत गन्न बाँकी हुँदा रेणु दाहाल 12,000 मतान्तरले अगाडि। वीरगञ्जमा राजेश मानको जित पक्का। अध्यक्ष केपी शर्मा ओलीको एकल प्रस्तुति भयो। पार्टी परिचालन नहुँदा चुनावमा हार्नु पर्यो, एमालेका नेता घनश्याम भूषालको भनाई। एमालेलाई स्तब्ध तुल्याउँदै भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालको शानदार विजय। 734 पालिकाको नतिजा सार्वजनिक। काङ्ग्रेस 312, एमाले कति लियो, माओवादी केन्द्र कुन स्थानमा, यसबारे पुरा जानकारी। पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्यको जित सुनिश्चित, एमाले भयो ध्वस्त। सरकारको नीति तथा कार्यक्रम आज प्रस्तुत हुँदै। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित। बालेन शाह 48,552 मतसहित अग्रस्थानमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। आकाशीय दैनिक उपभोग्य वस्तुको मूल्य नेपाली जनता मारमा। तुलसीपुर नगरपालिकामा 59,000 मत गन्दा एमाले 1600 मतले अगाडि। 18 पालिकाको अन्तिम नतिजा आउन बाँकी, कहाँ कसको अग्रता, यसबारे पुरा जानकारी। अन्तर्गत नभएको भए अझै धेरै पालिका जित्थ्यौँ, नेपाली काङ्ग्रेसको भनाई। एमालेलाई हराउँदै पोखरामा उदायो एकीकृत समाजवादी पार्टी। विदेशमा लगानी गर्न नदिनु लज्जास्पद भएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनले आन्दोलन चर्काउने। बलात्कार आरोपी पाण्डेलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। दीपक पासवानको हत्यामा संलग्न दुईजना पक्राउ, यसरी भएको थियो घटना। हवाई भाडा बढ्यो। काठमाडौँ धनगढीको भाडा 15,665 रुपियाँ, अन्तको कति छ त, यसबारे पुरा जानकारी। काठमाडौँको टेकुमा आगलगीबाट करिब 3 करोड भन्दा बढी क्षति। सामाजिक सञ्जालमा संसार छाड्ने म्यासेज लेखेर हराएका युवा भैँसीपाटीमा फेला। र बारम्बार निर्देशन दिँदा पनि पुँजीगत खर्चमा खासै प्रगति नभएपछि मन्त्री रामकुमारी झाँक्री असन्तुष्ट। प्रधानमन्त्री शेरबहादुर देउवा कार्यकालको 11 महिनामा 11औं पटक बढ्यो पेट्रोलियम पदार्थको मूल्य, राहत छैन, तमासा हेर्दै सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक र यो भिडियोलाई शेयर पनि गरिदिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, चितवनको भरतपुर महानगरपालिका प्रमुखमा गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालको जित पक्का भएको छ। अब 2000 मतगणना बाँकी हुँदा दाहालले 51,112 मत प्राप्त गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका विजय सुवेदीले 38,972 मत प्राप्त गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा अब 44,000 मत गन्न बाँकी छ। प्राप्त पछिल्लो विवरण अनुसार प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 48,922 मत पाएका छन्। दोस्रो स्थानमा रहेकी काङ्ग्रेसको सृजना सिंहले 30,025 र एमालेका केशव स्थापितले 29,159 मत पाएका छन्। दर्शकबिन, यसैबीच यता वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेशमान सिंहको जित पक्का भएको छ। मतगणना अन्तिम चरणमा पुगेको र केही बेरमा अन्तिम नतिजा सार्वजनिक गर्ने जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, पोखरा महानगरपालिकामा पनि नेकपा एकीकृत समाजवादीका धनराज आचार्य जित नजिक पुगेका छन् भने ललितपुर महानगरपालिकामा प्रतिस्पर्धा एमालेका कृष्ण हरिकृष्ण व्यञ्जनकार भन्दा झन्डै दोब्बर मतले अगाडि रहेको काङ्ग्रेसका चिरीबाबु महर्जन पनि जित नजिकको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले हार बेहोर्नु परेपछि विद्रोह चर्किएको छ। नेकपा एमालेका नेता घनश्याम भूषालले लुम्बिनी प्रदेशसहित देशभर एमालेको मत कम आउनुमा पार्टी नै कारण भएको बताएका छन्। पार्टी देशभर हार्नुमा गठबन्धन एउटा कारण भए पनि मूल कारण पार्टीको फोर्स परिचालन हुन नसक्नु नै भएको उनको बुझाइरहेको छ। हामी मैदानमा एक्लै भयौँ। सांसदीय बहुदलीय व्यवस्थामा चुनावमा यस्तो एलायन्स वा विरोधीहरू मिल्छन् कि मिल्दैनन् भन्ने कुराले अर्थ राख्छ नि, उनले बताएका छन्। विपक्षमा सबै एकातिर भइदिए, हामी मैदानमा एक्लै भयौँ। भूषालले भने हाम्रो पनि एलायन्स त थियो तर गठबन्धन नै थिएन उनले बताएका छन्। कमल थापा परिवार दल एकनाथ ढकालहरूबाट त्यस्तो अपेक्षा गर्नु हुँदैन थियो, फिल्डमा त्यस्तो भयो उनले बताएका छन्। उनले त्यो एउटा कारण भए पनि मूल कारण पार्टीको फोर्स परिचालन नै नहुँदा क्षति भएको समेत बताएका छन्। हाम्रो मूल मुद्दाका बारेमा बोल्ने मान्छे एकजना अध्यक्ष मात्रै हुनुहुन्थ्यो। नेकपा एमालेको बारेमा अध्यक्ष केपी शर्मा ओलीले एकल प्रस्तुति मात्रै भएको हुनाले यस्तो पार्टीले क्षति बेहोर्नु परेको बताएका छन्। पार्टी परिचालन नहुँदा चुनावमा हार्नु परेको घनश्याम भूषालको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता देशभरका 753वटा पालिका मध्ये अहिलेसम्म 734वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। 275 नगरपालिका र 459 गाउँपालिका गरी 734 पालिकाको नतिजा सार्वजनिक भएको हो। अब 19वटा पालिकाको मतपरिणाम आउन बाँकी रहेको छ। सार्वजनिक नतिजा अनुसार काङ्ग्रेसले अहिलेसम्म 321वटा पालिकाको प्रमुख पद जितेर पहिलो पार्टी बनेको छ। यस्तै दोस्रोमा रहेको नेकपा एमाले 200वटा पालिकाको प्रमुख पद जितेको छ। उसले 77वटा नगरपालिका र 123वटा गाउँपालिकामा प्रमुख जितेको छ। तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 24वटा नगरपालिका र 96वटा गाउँपालिका गरी 120वटा पालिकाको प्रमुख पद जितेको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी 29, नेकपा एकीकृत समाजवादी पार्टीले 19 र लोकतान्त्रिक समाजवादी पार्टीले 15वटा पालिकाको प्रमुख पद जितेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले 4-4वटा पालिकाको प्रमुख पद जितेको बताइएको छ। यस्तै जनमत पार्टीले 2 तथा नेपाल मजदुर किसान, विवेकशील साझा तमलोपा र जनप्रगतिशील पार्टीले एक एकवटा पालिकाको प्रमुख जितेका छन्। स्वतन्त्र उम्मेद्वारले 12वटा पालिकाको प्रमुख पद जितेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ, तर सरकार भने मूकदर्शक बनिरहेको छ। तरकारीदेखि पेट्रोलियम पदार्थको मूल्य एकैसाथ ह्वात्तै बढ्दा उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। एकै वर्षको अन्तरालमा तेल, घिउ, जिरा, धनियाँ, गेडागुडी, दाल, चामल, गहुँ, मकै लगायतका अधिकांश खाद्य वस्तुको मूल्य बढेर दोब्बरमा पुगेको छ। बजारमा गोलभेडाको मूल्य अत्याधिक अर्थात् वार्षिक 420% बढेको बताइएको छ। अहिले गोलभेडा प्रति किलो 150 रुपियाँ पर्छ। यद्यपि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको जेठ 9 गतेको मूल्य सूची अनुसार गोलभेडाको थोक मूल्य नै प्रति किलो 130 रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको सबै विद्यार्थी सङ्गठनले विरोध गरेका छन्। सोमबार नेवी सङ्घको कार्यालयमा भएको विद्यार्थी सङ्गठनहरूको बैठकले ज्ञापनपत्र बुझाउनेदेखि सडक आन्दोलन चर्काउने सम्मका कार्यक्रम गर्ने निर्णय गरेको छ। जसअनुसार मङ्गलबार अर्थ मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल आयल निगमको ध्यान आकर्षण गराउँदै ज्ञापनपत्र बुझाइनेछ। माग सम्बोधन नभए थप आन्दोलनका कार्यक्रम गर्ने निर्णय गरेको अखिल वरिष्ठ उपाध्यक्ष आरसी लामिछानेले बताएका छन्। सर्वसाधारणले ठेक्न नसक्ने गरी सरकारले इन्धनको मूल्य बढाएको छ, यो अत्याचार हो लामिछानेले भने। त्यसकारण सबै विद्यार्थी सङ्गठन एकजुट भएर यसको विरोध गर्छौँ। बढाएको मूल्य फिर्ता नलिएसम्म आन्दोलन कार्यक्रम नरोकिने निर्णय भएको उनले बताएका छन्। लामिछानेका अनुसार पहिलो चरणमा ध्यानाकर्षण गराएर बुधबारदेखि आन्दोलन तयारी तथा र्याली गरिनेछ। बुधबार निगमको कार्यालय अगाडि धरना तथा मुख्य सडकमा साइकल र्याली गर्ने विद्यार्थीको कार्यक्रम रहेको जानकारी बताइएको छ। दर्शकबिन, यसैबीच यता बलात्कार तथा यौन हिंसाको आरोपमा पक्राउ परेका मोडेल भिसाज कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले सोमबार पाण्डेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यो सँगै पाण्डे विरुद्ध यौन हिंसा र मानव बिखन तथा ओसार पसार गरी दुईवटा मुद्दामा अनुसन्धान हुने बताइएको छ। 8 वर्षअघि एक किशोरीलाई बलात्कार गरेको आरोपमा पाण्डे गत शनिबार पक्राउ परेका थिए। एक किशोरीले 8 वर्षअघि सन् 2014मा भएको एक सौन्दर्य प्रतियोगितामा आफूमाथि बलात्कार भएको सार्वजनिक गरेपछि उनलाई पक्राउ गरिएको छ। प्रतियोगिता सम्पन्न भएपछि सक्सेस पार्टीका नाममा आयोजक मध्येका एक पाण्डेले पेय पदार्थमा नशालु पदार्थ मिसाई खुवाएर बेहोस बनाई बलात्कार गरेको पीडितको दावी रहेको छ। पाण्डे पक्राउ परेपछि उनीबाट पीडित भएको भन्दै प्रहरीको सम्पर्कमा पुगेकी अर्की एक किशोरीले सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पाण्डे विरुद्ध जाहेरी दिएकी छिन्। ती किशोरीले यौन हिंसाको जाहेरी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीबाट धनराज आचार्य पोखरा महानगरपालिकाको मेयर पदमा निर्वाचित भएका छन्। करिब 5000 मत गन्न बाँकी रहँदा आचार्यले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका कृष्ण थापा भन्दा 5286 मतको फराकिलो अग्रता बनाएसँगै मतगणना सकिन अघि नै आचार्यको जित सुनिश्चित भएको बताइएको छ। 1,38,211 मत गनिसक्दा मेयर आचार्यले 56,471 मत ल्याएका छन् भने थापाले 51,158 मत ल्याएका छन्। पोखरामा कुल 1,43,256 मत खसेको जानकारी प्राप्त भएको छ। उपमेयरमा एमालेकी मन्जुदेवी गुरुङले अग्रता कायम राखेको बताइएको छ। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचन 2079 को मत परिणाम अनुसार यति बेला आउने क्रम जारी रहेको छ। मङ्गलबार बिहान 6 बजेसम्म निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भए अनुसार एक महानगर 10 उपमहानगरपालिका सहित 734 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 5 महानगरपालिका सहित 18 पालिकाको अन्तिम मत परिणाम आउन बाँकी छ। दुईवटा पालिकाको मतगणना अझै सुरु भएको छैन। यसैबीच सार्वजनिक विवरण अनुसार नेपाली काङ्ग्रेसले पालिका प्रमुखदेखि सदस्यसम्म सबैभन्दा बढी पालिकामा जित हासिल पारेको छ। दोस्रोमा नेकपा एमाले छ भने तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको बताइएको छ। अब आउन बाँकी रहेको पालिकामा प्रदेश नम्बर 1बाट उदयपुरका दुईवटा पालिका, मध्य प्रदेशबाट रौतहट 4, सिराहा 12 र पर्सा 1-1 पालिकाको अन्तिम नतिजा आउन बाँकी रहेको छ। यस्तै बागमती प्रदेशबाट काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भरतपुर महानगरपालिका बाँकी रहेका छन्। यस्तै गण्डकीबाट पोखरा महानगरपालिका बाँकी हुँदा लुम्बिनी प्रदेशबाट रूपन्देहीको तिलोत्तमा नगरपालिकाको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। यस्तै कपिलवस्तुबाट महाराजगञ्ज नगरपालिका र दाङबाट तुलसीपुर उपमहानगरपालिकामा अन्तिम परिणाम आउन बाँकी रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशबाट बाजुराको बुढीगङ्गाको अन्तिम मत परिणाम आउन बाँकी रहेको बताइएको छ। बाँकी रहेका 18 मध्ये उदयपुरको तिलिउगा र बाजुराको बुढीगङ्गा नगरपालिकामा विवादका कारण मतगणना सुरु हुन सकेको छैन। बाँकी 16वटा पालिकामा भइरहेको मतगणना अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले समान 4-4 पालिकामा अग्रता लिएका छन्। जनता समाजवादी पार्टीले 3 पालिकामा अग्रता लिँदा माओवादी केन्द्रले 2वटा पालिकामा अग्रता लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच एकीकृत समाजवादी, लोसपा र स्वतन्त्रले 1-1 पालिकामा अग्रता लिएको समेत जानकारी प्रति आएको छ। दर्शकबिन यसैबीच यता तुलसीपुर नगरपालिकामा 59 मत गणना हुँदा एमाले 1600 मतले अगाडि रहेको बताइएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मतगणना जारी छ। 59,563 मतगणना हुँदा एमालेका उम्मेद्वारहरूले अग्रता जारी राखेका छन्। पछिल्लो विवरण अनुसार मेयर पदमा एमालेका टीकाराम खड्का 1685 मतले अग्रता रहेका छन्। खड्काले 24,891 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका गोहेन्द्र गिरीले 23,206 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता उपमेयरमा एमालेकी स्यानी चौधरी फराकिलो मतान्तरले अगाडि छिन्। उनले 7,239 मतले गठबन्धनका उम्मेद्वारभन्दा अगाडि रहेको बताइएको छ। स्यानीले 24,572 मत पाएकी छिन् भने गठबन्धनका उम्मेद्वार जोगबहादुर राणाले 17,333 मत मात्रै प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यति बेला नेपालमा मत परिणाम सार्वजनिक हुने मतगणना भइरहेको छ भने यसैबीच यता देशैको ध्यान काठमाडौँमा पनि गएको छ। यसको बारेमा तपाईँहरूले अवश्य प्रतिक्रिया दिनु।